बनाउँछौँ, निश्चितै छ। हामी आशावादी हुनुपर्छ, कार्यक्रम बनाउनुपर्छ, सपना देख्नुपर्छ। सपना विहीन ढङ्गले हामी अगाडि बढ्न सक्दैनौँ। त्यो सपनालाई हामीले मूर्त रूप दिनको लागि सधैँभरि हामीलाई त्यो सपनाले निदाउन दिनु हुँदैन। हामीले राति देख्ने सपना त बिहान भएपछि बिर्सिन सकिन्छ, तर विकासको सपना यस्तो सपना हो, त्यो सपनाले न हामीलाई सुत्न दिन्छ, न निदाउन दिन्छ, न हाँस्न दिन्छ। त्यो खालको सपना हामीले देख्न जरुरी छ। त्यो सपना के हो? देशकै मध्यभागमा अवस्थित भरतपुर, चेतनाको केन्द्रको रूपमा रहेको भरतपुर, यहाँका समृद्ध नागरिकहरूको भरतपुर भन्ने जुन चिज छ, यसलाई तथ्यहरूले, तथ्याङ्कहरूले, व्यवस्थापनका हिसाबले हामीले पुष्टि गर्न जरुरी छ। यो काम अब यहाँको केवल एउटा मेयरको कुरा मात्र होइन, निर्वाचित वडाध्यक्षज्यूहरूलाई धारे हात लाएर मात्र यो कुरा हुँदैन। हामी नगर सभासदहरूलाई मेरो ठाउँमा यो गरिदिए त्यो गरिदिएर मात्र भनेर पनि हुँदैन। निश्चय पनि हामी निर्वाचित जनप्रतिनिधि जति छौँ, हामीले जनताको कसम खाएका छौँ। हामी जनताका सेवक हौँ, हामी जनताका नोकर हौँ। तर अहिलेसम्मको व्यवहार निर्वाचित मान्छे र कर्मचारीहरू जनताका नोकर होइन, हाकिम बनिरहेको परिवर्तन। जनताका नोकरहरू हाकिम हुने र जो मालिक जनता छ त्यो नोकरकै रूपमा रहिरहने जुन संस्कार र प्रवृत्ति छ, यो प्रवृत्तिलाई अन्त गर्नुपर्ने हामी सबैले दृढ संकल्प लिनुपर्छ। निर्वाचित प्रतिनिधि साथीहरू, यहाँहरूतर्फ फर्केर म के अनुरोध गर्न चाहन्छु भने, हामी जनताका नोकर हौँ, हामी जनताका सेवक हौँ। जनताका समस्यासँग गाँसिएर रात दिन हामी निर्वाचित प्रतिनिधिलाई हामीलाई रात भन्ने कुराको फुर्सद हुँदैन, हामीलाई झरी भन्ने फुर्सद हुँदैन, हामीलाई घाम भन्ने फुर्सद हुँदैन। हामीलाई अस्पतालका बेडदेखि लिएर नागरिकहरूका विपन्न नागरिकहरूका अवस्थासम्म पुग्न जरुरी छ, पुगिरहेकै पनि छ। र यसलाई नयाँ मोडल, नयाँ रूप, नयाँ संस्थाको रूपमा भरतपुरका प्रतिनिधिहरूले देशव्यापी प्रतिनिधिहरूलाई देखाउनुपर्छ। हामी 3 लाख जनताको प्रतिनिधि छौँ, तर हामीलाई 3 लाखको होइन, 3 करोडको अगुवाई गर्ने एउटा नमुना युक्त प्रतिनिधिको रूपमा हामीले स्थापित हुनुपर्छ। देशका 3 करोड नागरिकले भरतपुरतर्फ फर्किनेछ। भरतपुर के गर्दैछ, भरतपुरको योजना के छ र त्यसले कसरी अगाडि लाँदैछ भन्ने कुरा हामीलाई देशव्यापी नागरिकहरूले पनि हेर्नेछन्। देशकै मध्यबिन्दुमा रहेको हुनाले पनि यसका सफलताहरू, यसका राम्रा कुराहरू, यसका नराम्रा कुराहरू सबै देशव्यापी फैलिन्छ। तसर्थ हामीले यो देशको मध्य भागमा रहेको महानगरपालिकाका जनप्रतिनिधिका नाताले हामीले जनतासँग जो निर्वाचनको बीचमा कसम खाएका छौँ त्यसलाई पुरा गर्ने दृढता र संकल्पका साथ हिँड्नुपर्छ। अघि जित नारायणजीले भन्नुभएको छ, हामीले गढीदेखि गोलाघाटसम्म, कविलास गढीदेखि गोलाघाटसम्म, गोन्द्राङदेखि गोलाघाटसम्मको यो भूभाग पश्चिम चितवनको जुन समथर भूभाग मात्र होइन, हामी यहाँ गर्मीमा, जेठ असारको गर्मीमा छटपटाउँदा हाम्रो कविलासको ढुँडेनी जस्ता ठाउँहरूका जुन बस्तीहरू छन्, ती ठाउँहरू छन्, ती हिल रिसोर्टको रूपमा, समर हिल स्टेसनको रूपमा विकसित गर्ने प्रकृतिको जुन वरदान हामीसँग प्राप्त छ, त्यसको सही सदुपयोग गर्नुपर्ने स्थिति हामी जनप्रतिनिधिहरूको निम्ति एकापट्टि छ भने हाम्रो बीचमा बगिरहेको यो विशाल सम्पदा नारायणी नदी छ, यसको सही सदुपयोग गर्दै यसमा 2, 3, 4 कति सकिन्छ हामीले पुलहरूको निर्माण गरिसक्नुपर्छ र यसले अरू जिल्लाहरूसँगको अन्तर कनेक्सनलाई हामीले जोडका साथ अगाडि लानुपर्छ। हामीले परिकल्पना गरेको उत्तर दक्षिण केरुङ ठोरी मार्गलाई हामीले यही महानगरपालिकाको नेतृत्वमा केन्द्रीय सङ्घ र प्रदेशका प्रतिनिधिहरूलाई झकझकाउँदै हाम्रै कार्यकालभित्र मूर्त रूप दिने गरी हामी भरतपुरका प्रतिनिधिहरू संकल्पित भएर लाग्न जरुरी छ।
पूर्व पश्चिम मार्गको, रेल मार्गको जुन सपना हामीले देखिरहेका छौँ, यो पनि चितवन भएरै जानेछ र यसको मध्यबिन्दुका प्रतिनिधिका नाताले हामीले यो कामलाई अगाडि बढाउनु छ। हामी ती प्रतिनिधि अक्सर गरी जो दबाववाला छ त्यसले हामीलाई धेरै घेर्ने विगतको परम्परा छ। जो शक्तिशाली छन् तिनले हामीलाई घेर्ने खतरा बढी हुन्छ, तर हामीलाई घेर्न नसक्ने, आवाज नहुने, जसको आवाज छैन, जो व्यक्त गर्न सक्दैनन्, निमुखा नागरिकहरू छन्, तिनको प्रतिनिधित्व महानगरपालिकाले गर्नुपर्छ। हामीले ती नागरिकले जसले प्रेसर दियो बजेट त्यतै हाल्यो, जसले धम्की दियो बजेट त्यतै हाल्यो, जसले घुर्की लगायो त्यतैतिर प्रवाहित हुने कतिपय कमी कमजोरीबाट महानगरपालिकालाई जोगाउन जरुरी। हामीले आवश्यकताको हिसाबमा, जनताको समग्र विकासको हिसाबमा हामीले अगाडि बढाउनु पर्छ र भरतपुर यो देशको केन्द्रबिन्दुमा रहेको सर्वोत्तम विकासको केन्द्र, सबैभन्दा राम्रो नगरपालिकाको जुन सपना देखिरहेका छौँ, जनप्रतिनिधि साथीहरू, मेयर, उपमेयर, अब वडा अध्यक्षज्यूहरू, यहाँ सबैको प्रतिनिधित्व छ। यहाँ दलकै हिसाबले हेर्ने हो भने अहिलेसम्म मेयर माओवादी, उपमेयर काङ्ग्रेस, बहुमत वार्ड सदस्य सहित एमाले अहिलेको स्ट्रक्चर। अब एक महिनापछि त बहुमत सहित मेयर सहितको दल एउटा होला, तर विकासमा हामी बाँडिनेवाला छैनौँ। हामी काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, राप्रपाका कुरा राजनीतिमा होला, तर विकासको ठाउँमा हामी सबैको भावनाको प्रतिनिधित्व गर्दै भरतपुरलाई नेतृत्व गर्छौँ, गर्नुपर्छ र अगाडि बढाउँछौँ। र यो दिशामा रेणुजी मेयरले त्यो खालको भावनाको प्रतिनिधित्व गर्नुहुन्छ, हाम्रो पूर्व प्रधानमन्त्री हुनुहुन्छ र हामीले यस क्षेत्रकै विकासको निम्ति प्रतिनिधि सभामा 3 मा भर्खरै विजय गरेर पठाएका छौँ। प्रदेशका सदस्यज्यूहरू हुनुहुन्छ। यो महानगरपालिका मेयरलाई, यहाँका प्रतिनिधिलाई मात्रै यसको विकासमा जिम्मेवार ठान्न तपाईँहरूले पाउनुहुने छैन। यो तपाईँहरूको निर्वाचन क्षेत्र हो, तपाईँहरू यहाँबाट जितेर जानुभएको छ। यहाँको प्रतिष्ठासँग भरतपुरको पनि प्रतिष्ठा रहन्छ। भरतपुरको विकास भयो भने पुष्पकमलजीको पनि मान, प्रतिष्ठा र विकास अगाडि बढ्नेछ। यदि यो गर्न सकेनौँ भने जनताले हामीलाई सधैँभरि पुज्ने छैन। त्यसैले हामी सबैले हाम्रा प्रतिनिधिज्यूलाई पनि म सादर के अनुरोध गर्न चाहन्छु भने, यहाँले व्यक्त गर्नुभएकै छ, वाचा गर्नुभएकै छ, यसलाई केन्द्रमा राखेर अगाडि बढ्नुहुन्छ। युवा वकिल माननीय सभासद हुनुहुन्छ कृष्णभक्त पोखरेलजी, यहाँहरू सबैले यो महानगरपालिकाका योजनालाई केन्द्रबाट, सङ्घीय सांसदबाट पहल कदमी लिने दिशामा यहाँहरूले आफ्नो तर्फबाट भूमिका खेल्नुपर्छ। अरू प्रदेशका सदस्यहरूले पनि त्यत्तिकै ध्यान दिनुपर्छ र हामी पार्टीका प्रतिनिधि, यहाँ जितनारायणजी मात्र होइन, अरू सबै दलका साथीहरू हामी यहीँ छौँ। हामी चितवनको विकासमा एकरूपताका साथ अगाडि बढ्छौँ। भरतपुरलाई देशकै सबैभन्दा समुन्नत नगरपालिकामा रूपान्तरित गर्छौँ। यही संकल्प र यही कसम खाँदै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।